नमस्कार, दैनिक पत्र पत्रिकाको संगालो कार्यक्रम अखबारमा स्वागत छ। म बाबुराम तिमिल्सिना। आज मिति 2080 साल कार्तिक 3 गते शुक्रबार, आश्विन शुक्ल पक्ष षष्ठी तिथि, तदनुसार अक्टोबर 20 सन् 2023, नेपाल सम्बत 1143। मानव अधिकार आयोग घटुवामा परेपछि विधेयक प्रक्रियामा कान्तिपुर दैनिकको अग्रपृष्ठमा प्रकाशित यो समाचारबाट कार्यक्रम अखबारको शुरूआत गर्दैछौ। केही दिनमा श्रेणी घटुवा हुन लागेको खबर बाहिरिएपछि हतार हतार सरकारले राष्ट्रिय मानवाधिकार आयोग विधेयक संशोधन गर्ने सैद्धान्तिक सहमति दिएको छ। एक सातापछि जेनेभामा बस्ने राष्ट्रिय मानवाधिकार आयोगहरूको संस्था Global Alliance of National Human Rights Institution गानरीको बैठकले नेपालको आयोगको क श्रेणीको स्तरलाई खमा घटुवा गर्ने भएपछि त्यसलाई रोक्न बिहिबार मन्त्री परिषदले विधेयक बनाउने सैद्धान्तिक निर्णय गरेको हो। अन्तिम समयमा आएर सरकारले गरेको यो निर्णयले कुनै प्रभाव पार्न नसक्ने सरोकारवालाहरूको टिप्पणी रहेको छ। विधेयक बनाउने सैद्धान्तिक सहमति बनेको विधेयक बनाएको होइन, विधेयक बनाउनुपर्छ भनेर स्वीकार गरिएको मात्र हो। विधेयक त बनाउन बाँकी नै छ। राष्ट्रिय मानवाधिकार आयोगका प्रवक्ता टीकाराम पोखरेलले भन्नुभयो, एक वर्ष अघि नै गर्नुपर्ने काम सरकारले अहिले गरेर गानरीको आँखामा छारो हाल्न असफल प्रयास गरेको छ। श्रेणी घटुवाको प्रक्रियामा सरकारले यो निर्णय गर्नु र नगर्नुको कुनै अर्थ छैन। पोखरेलका अनुसार अन्तरिम संविधानले संवैधानिक हैसियत दिएपछि बनेको आयोगको ऐन 2068 पेरिस सिद्धान्त अनुकूल बनाउन केही थप प्रावधानहरू संशोधन गर्नुपर्ने आवश्यकता छ। नयाँ संविधान जारी भएपछि त्यसअनुसार विधेयकमा संशोधन जरूरी पनि थियो। त्यसअनुसार विधेयक बनाउन आयोगले सरकारलाई पटक पटक आग्रह गरे पनि त्यसमाथि कुनै सुनवाई हुन नसकेको पोखरेलले बताउनुभयो। राष्ट्रिय मानवाधिकार आयोगहरूको गठनका लागि मार्गनिर्देश मानिएको राष्ट्रसंघको पेरिस सिद्धान्तका केही शर्तहरू छन्, जसअनुसार मानवाधिकार आयोग स्वतन्त्र हुनुपर्ने, यसको नियुक्ति प्रक्रिया पारदर्शी र संवैधानिक हुनुपर्ने, सरकारले आर्थिक स्वायत्तता दिनुपर्ने लगायतका कुराहरू उल्लेख छन्। आयोगको मौजुदा ऐनमा आर्थिक स्वतन्त्रताको प्रावधान नभएकाले सरकारको खटनपटनले आयोगको स्वतन्त्रतापूर्वक काम गर्ने क्षमतामा अंकुश लागेको प्रश्न उठ्दै आएको छ। यसका अलावा आयोगले हालसम्म मानवाधिकार उल्लंघनका सयौं घटनामा गरेको अनुसन्धानपछि दोषीलाई कारवाही गर्नु भनी सरकारलाई गरेको सिफारिशमा कसैमाथि कारवाही भएको छैन। मानव अधिकार आयोग घटुवामा परेपछि विधेयक प्रक्रियामा कान्तिपुर दैनिकको अग्रपृष्ठमा समाचार रहेको छ। कान्तिपुर दैनिकै अग्रपृष्ठमा तस्बिर प्रकाशित छ। यो तस्बिरमा इजरायलको तेल अभिभ अमल स्थित पेता टिकभामा राखिएको दिपेश राज विष्ट, नारायण प्रसाद नेउपाने, लोकेन्द्र सिंह धामी, आशिष चौधरीको शव रहेको छ। उहाँहरूलाई श्रद्धाञ्जली दिन इजरायल स्थित नेपाली राजदूत कान्ता रिजाल र इजरायली अधिकारीहरू त्यहाँ देखिनु भएको छ। प्यालेस्टाइन विद्रोही समूह हमासले असोज 20मा इजरायलमा गरेको आक्रमणमा सोदोत नेगेभको किबुज अल मुमिममा रहेका 10 नेपालीले ज्यान गुमाउनु भएको थियो। शव पठाउने मिति भने अझै निश्चित भएको छैन। कान्तिपुर दैनिकले अग्रपृष्ठमा प्रकाशित गरेको तस्बिर हो। त्यसैगरी तस्बिरसँगै समाचार रहेको छ। छिनमै तहसनहस भएको थियो नेपाली बसेको बस्ती। प्यारासुटमा आएका हमासका लडाकु किबुज भित्र अरिङ्गालझैं प्रवेश गरे। घरभित्र छिरी छिरी अन्धाधुन्द गोली वर्षाए। समाचार रहेको छ। 400 जना इजरायली किसान परिवार बस्ने निर्वज किबुज यतिखेर रित्तो छ। यो सानो गाउँमा फेरि पहिले जस्तै स्थानीय आएर बस्ने कुनै निश्चित छैन। निर्वज किबुज भित्र छिर्ने बित्तिकै पहिलो घर स्थानीय 57 वर्षीय रिवोजको आउँछ। त्यो घर जलेर खरानी छ। त्यो घर मात्रै जलेको छैन। बुढी भएकी 75 वर्षीय आमा जल्नुभयो। 8 वर्षीय नातिनी जलिन। 32 वर्षीय छोराले गोली खायो। गहबरी आँसु पार्दै रिवजले कान्तिपुरसँग भन्नुभयो, मैले सर्वस्व गुमाए। कान्तिपुर दैनिकमा खबर रहेको छ।
कोशीले बढायो शेखर गगनबीच तिक्तता, बागमतीमा पनि गठबन्धन भत्काउने प्रयास भएको थापाको खुलासा। 84मा गठबन्धन गरे कांग्रेस विभाजन हुने भविष्यवाणी नयाँ पत्रिका दैनिकको खबर हो। एमालेसँग मिलेर कोशीमा डाक्टर शेखर कोइरालाले आफ्नो समूहका नेतालाई मुख्यमन्त्री बनाएपछि कांग्रेसको इतर समूहभित्र व्यापक अन्तर्विरोध पैदा भएको छ। पार्टी बैठक हुँदै सार्वजनिक मञ्चमा डाक्टर कोइराला र महामन्त्री गगन थापा बीच विवाद देखिन थालेको छ। कोशीमा नाटकीय रूपमा भएका घटनाक्रममा इतर समूहको नेतृत्व गरिरहनु भएका डाक्टर शेखर कोइरालाले आफूहरूसँग कुनै सल्लाह नगरेको महामन्त्री थापाको गुनासो रहेको छ। कोशीमा बुधबार मुख्यमन्त्री कार्कीले कांग्रेस, नेकपा एमाले र माओवादीको समर्थनमा विश्वासको मत लिएपछि बिहिबार एक सार्वजनिक कार्यक्रममा महामन्त्री थापाले कोइरालासँगको तिक्ततापूर्ण सम्बन्धबारे मुख खोल्नु भएको छ। उहाँले कोशी प्रकरणबाट उत्पन्न परिस्थितिको जिम्मेवार आफू नहुने भन्दै भविष्यमा डाक्टर कोइरालासँग अन्तर्विरोध र दूरी बढ्न सक्ने जनाउ दिनुभयो। कोशीमा डाक्टर कोइरालाको भूमिका र उत्पन्न परिस्थितिमा आफू सहमत नभएको महामन्त्री थापाको भनाइ छ। कोशीले बढायो शेखर गगन बीच तिक्तता, बागमतीमा पनि गठबन्धन भत्काउने प्रयास भएको थापाको खुलासा। 84मा गठबन्धन गरे कांग्रेस विभाजन हुने भविष्यवाणी नयाँ पत्रिका दैनिकको भित्री पृष्ठमा समाचार प्रकाशित छ। चिनीको हाहाकार कहाँ छ सरकार, नागरिक दैनिकले अग्रपृष्ठमा प्रकाशित गरेको समाचार हो यो। काठमाडौँ नेपाल टारका प्रमोद ढुंगेलले बिहिबार साल ट्रेडिङ कर्पोरेशनको केन्द्रीय कार्यालय कालीमाटीमा करिब 1.5 घण्टा लाम बसेर 2 किलो चिनी पाउनुभयो। चियाका पारखी ढुंगेल सहुलियतको चिनी खोज्दै 15 किलोमिटर टाढा कालीमाटी पुग्नु भएको थियो। बजारमा चिनी नपाएपछि नेपाल टारबाट गाडी चढेर कालीमाटी आएको हुँ, ढुंगेलले भन्नुभयो। घण्टौं लाममा बसेपछि 2 किलो मात्र किन्न पाए। ढुंगेल मात्र होइन, वनस्थली बस्ने सुमित्रा थापाले पनि घण्टौं लाइनमा बसेर 2 किलो चिनी किन्नुभयो। पैसा हालेर चिनी किन्छु भन्दा पनि बजारमा नपाइने उहाँले बताउनुभयो। बजारमा चिनी अभाव भएपछि उपभोक्ता हैरान छन्। ठूला व्यापारीले चिनीको कृत्रिम अभाव देखाएर कालोबजारी गरेको उपभोक्ताको गुनासो छ। दशैं, तिहार, छठ लगायतका चाडपर्वमा रोटी तथा मिठाईका परिकार बनाउन चिनीको माग उच्च हुन्छ। सरकारले समयमा चिनी ल्याएर बिक्रीको व्यवस्था नमिलाउँदा अभाव भएको हो। नेपालमा वार्षिक करिब 3 लाख मेट्रिक टन चिनी आवश्यक पर्ने भए पनि गत वर्ष करिब 1,80,000 मेट्रिक टन उत्पादन भएको थियो। यो वर्ष चिनी क्रसिङ सिजन शुरू भएको छैन। मागको 50% मात्र आन्तरिक उत्पादनले धान्छ। नपुग चिनी बाहिरबाट ल्याउन सरकारले समयमै पहल नगर्दा चाडपर्वका बेला चिनीको अभाव भएको हो। भारत सरकारले 31 अक्टोबर 2023 सम्म चिनी निर्यातमा रोक लगाएको छ। त्यसको असर नेपाली बजारमा परेको हो। चिनीको हाहाकार कहाँ छ सरकार, नागरिक दैनिकले अग्रपृष्ठमा प्रकाशित गरेको खबर हो यो। कर छलीमा इन्टरनेट सेवा प्रदायकलाई संसदको सार्वजनिक लेखा समितिकै साथ नयाँ पत्रिका दैनिकको अग्रपृष्ठमा समाचार रहेको छ। इन्टरनेट सेवा प्रदायकहरूले गरेको कर छलीमा संसदको सार्वजनिक लेखा समितिले पनि साथ दिएको छ। महालेखा परीक्षकको कार्यालयले इन्टरनेट सेवा प्रदायकबाट असुल उपर गर्नु भनेको बेरुजुलाई लेखा समितिले कानूनको अपव्याख्या गरी फर्स्यौट गर्न पटक पटक निर्देशन दिएको पाइएको हो। इन्टरनेट सेवा दिँदै आएका 9 सेवा प्रदायकले 2069-70 देखि 2078-79 सम्म 10 वर्षमा दूरसञ्चार रोयल्टी ग्रामीण दूरसञ्चार विकास कोष बापत बुझाउनु पर्ने जरिवाना सहितको 2 अर्ब 46 करोड़ 90 लाख 59 हजार 978 रूपियाँ तिर्न बाँकी रहेको विषयमा असोजमा विभिन्न पत्र पत्रिकामा खबर प्रकाशित भएका थिए। World Link, Vianet, Subisu, Classic Tech, Tech Minds Network, Mercantile, Web Surfer, Pokhara Internet, Netmax उक्त कर छली गरेका थिए। यसै झण्डै दर्जन सेवा प्रदायकबाट उठ्नुपर्ने दूरसञ्चार रोयल्टी र ग्रामीण दूरसञ्चार विकास कोषको रकम संसदको लेखा समितिका तत्कालीन सभापति भरत शाहले बेरुजु फर्सेट गर्ने गरी दिएको निर्णय र निर्देशनले गुम्न पुगेको पाइएको हो। कर छलीमा इन्टरनेट सेवा प्रदायकलाई संसदको सार्वजनिक लेखा समितिकै साथ आजको नयाँ पत्रिका दैनिकमा समाचार रहेको छ। आफ्नै गाउँ फर्किआए अन्नपूर्ण पोस्ट दैनिकको अग्रपृष्ठमा समाचार रहेको छ। दशैं विधिवत रूपमा भित्रिएको छ। काठमाडौँ उपत्यकामा भीड़भाड़ कम हुन थालेको छ भने उपत्यका छोड्नेहरूको भीड़भाड़ बढ्न थालेको छ। नयाँ बसपार्क होस् वा कलंकी, कोटेश्वर वा जडीबुटी पोका पन्तरा बोकेर आफ्नो गाड़ीको पर्खाइमा बसेको देख्न सकिन्छ। अहिले दैनिक करिब 1.5 लाख सार्वजनिक सवारीले देशभर सेवा दिइरहेको बताइन्छ। घटस्थापनादेखि अधिकांश विद्यालय, कलेज र संघ संस्था बन्द हुने हुँदा त्यसपछि नै घर जाने यात्रुको घुइँचो लागेको छ। रोजगारी तथा उच्च शिक्षाका लागि उपत्यका आएकाहरू पनि दशैंका लागि बाहिरिँदैछन्। काठमाडौँ उपत्यकामा स्थायी र बाह्य जिल्लाबाट आएका गरी करिब 60 लाख जनसंख्या बसोबास गर्ने सरकारी तथ्याङ्क रहेको छ। विगत वर्ष जस्तै यस वर्ष पनि सहज यातायातका लागि काम गरिरहेको यातायात व्यवस्था विभागका महानिर्देशक उद्धव रिजालले जानकारी दिनुभयो। गन्तव्य सहज र सर्वसुलभ यात्राका लागि यातायात व्यवसायी, यातायात व्यवसायी महासंघ, बस पार्कका व्यवस्थापक, नेपाल प्रहरी, ट्राफिक प्रहरी लगायतका सबै निकायसँग विभागले समन्वय गरेर अघि बढ़ेको रिजालले बताउनुभयो। आफ्नै गाउँ फर्किआए अन्नपूर्ण पोस्ट दैनिकमा समाचार रहेको छ। बिना स्वीकृति सञ्चालित स्वास्थ्य शिविर रोकियो। नेपाल समाचार पत्रको अग्रपृष्ठमा खबर रहेको छ। नेपालीहरूको महान चाड दशैंको मुखमा धर्म परिवर्तन गर्न प्रोत्साहित गर्ने उद्देश्यले विदेशीहरूले बिना स्वीकृत नेपाल प्रवेश गरी स्वास्थ्य शिविर सञ्चालनमा जुटेपछि नेपाल मेडिकल काउन्सिलले शिविर बन्द गरेको छ। विदेशी भूमिबाट नेपालमा शिविर सञ्चालनका लागि आएका झण्डै एक दर्जन व्यक्तिले नेपालमा स्वास्थ्य शिविर सञ्चालनका लागि नेपाल सरकार तथा नेपाल मेडिकल काउन्सिलको कुनै पनि निकायसँग स्वीकृत नलिएको मेडिकल काउन्सिलले जनाएको छ। अनुमति बिना नै विदेशी डाक्टर प्रयोग गरी सञ्चालन गरिएको निशुल्क स्वास्थ्य शिविर बन्द गराएको मेडिकल काउन्सिलले जनाएको छ। वसुन्धरा स्थित अनन्त आशा मण्डली चर्चमा बुधबारदेखि शुरू भएको 3 दिने निशुल्क स्वास्थ्य शिविरमा काउन्सिलको टोलीले बिहिबार छापामारी बन्द गराएको हो। बिना स्वीकृत सञ्चालित स्वास्थ्य शिविर रोकियो। नेपाल समाचार पत्रको अग्रपृष्ठमा खबर रहेको छ। पत्रकारिता क्षेत्रले निराशा जगाउनु हुँदैन, सभामुख। नेपाल समाचार पत्रकै अग्रपृष्ठमा रहेको खबर हो यो। सभामुख देवराज घिमिरेले पत्रकारिता क्षेत्रमा पनि धेरै किसिमका विकृतिहरू मौलाइरहेकाले मुलुकको विकास र समृद्धि आशातीत रूपमा अघि बढ्न नसकेको बताउनु भएको छ। दशैंको अवसरमा बिहिबार राष्ट्रिय संचार माध्यमका सम्पादक तथा संसदीय मामिलाका संचारकर्मीसँग अन्तर्संवाद गर्दै सभामुख घिमिरेले पत्रकारिता क्षेत्रबाट मुलुकले धेरै आशा गरेको बताउनुभयो। पत्रकारिता क्षेत्रले निराशा जगाउनु हुँदैन, सभामुख। आजको नेपाल समाचार पत्रमा खबर रहेको छ। नेपालको लगातार दोस्रो जीत आजको राजधानी दैनिकमा खबर रहेको छ। नेपालले त्रिकोणात्मक टी20 अन्तर्राष्ट्रिय सिरिजमा लगातार दोस्रो जीत निकालेको छ। मूलपानी क्रिकेट मैदानमा बिहिबार भएको दोस्रो खेलमा नेपालले हङकङलाई 6 विकेटले पराजित गर्यो। यसअघि नेपालले युएईलाई 7 विकेटले हराएको थियो। यस जीतसँगै नेपाल फाइनलमा प्रवेश गरेको छ। फाइनल आगामी 10 कार्तिकमा हुनेछ। अब नेपालले शनिबार 4 कार्तिकमा हङकङ र 6 कार्तिकमा युएईसँग खेल्नेछ। बिहिबार खेलमा हङकङले पहिले ब्याटिङ गर्दै 95 रनको विजय लक्ष्य दियो। नेपालले सो लक्ष्य 13 ओभर 5 बलमा 4 विकेटको क्षतिमा भेटाएको थियो। नेपालको लगातार दोस्रो जित। राजधानी दैनिकमा समाचार प्रकाशित छ। चाड पर्व शुरू भएसँगै उदयपुरमा अपराध बढे। आजको नागरिक दैनिकको भित्री पृष्ठमा समाचार रहेको छ। दशैं तिहार लगायतका चाड पर्व नजिकिँदै गर्दा आपराधिक गतिविधि पनि बढ्दै गएको उदयपुर प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालयमै पत्रकार सम्मेलनको आयोजना गरी बढ्दो आपराधिक गतिविधिबारे जानकारी दिएको हो। चाड पर्व शुरू भएसँगै उदयपुरमा अपराध बढे। आजको नागरिक दैनिकमा प्रकाशित समाचारलाई हामीले कार्यक्रम अखबारमा समावेश गर्यौं। कार्यक्रम अखबारमा अब केही बेर विज्ञापन र सन्देश।
सुन त, भोलिको मिटिङको लागि सबैलाई फोन गर्यो?
छैन सर, मेरो मोबाइलमा ब्यालेन्स नै थिएन, अलि पछि गर्छु ल्यान्डलाइनबाट।
लौ हेर, मोबाइलमा ब्यालेन्स छैन भनेर हुन्छ? तिमीलाई थाहा छैन, यस कार्यालयले नेपाल टेलिकमको कर्पोरेट युजर ग्रुप अर्थात सीयूजी सेवा लिएको छ। तिम्रो नम्बरलाई पनि सीयूजीमा सहभागी गराउन।
अनि सर, मेरो त प्रिपेड नम्बर हो नि।
अहिले नेपाल टेलिकमले प्रिपेड र पोस्टपेड दुवै फोनमा सीयूजी सेवा लागू गरिसकेको छ। सीयूजीमा आबद्ध भएपछि हाम्रो कर्मचारीहरू बीच निशुल्क र नेपाल टेलिकमको नेटवर्कमा सस्तो दरमा फोन तथा एसएमएस गर्न र डाटा चलाउन पाइन्छ नि। तिमीलाई थप जानकारी चाहिएमा नेपाल टेलिकमको वेबसाइट www.ntc.net.np मा हेर न।
नेपाल टेलिकम, राष्ट्रको संचार।
अब पत्र पत्रिकामा भएका बाँकी प्रसंगहरू। म्यानपावरकै पोल्टामा वैदेशिक रोजगार विभाग नागरिक दैनिकको अग्रपृष्ठमा समाचार रहेको छ। वैदेशिक रोजगार विभागका कर्मचारीहरू पीड़ितबाट लाखौं लाख ठगी गर्ने म्यानपावर कम्पनी संचालकलाई कारवाही गर्नुको साटो ससुराली झैं स्वागत गर्छन्। विभाग पुग्नु भएकी एक पीड़ितले आक्रोशित हुँदै भन्नुभयो, महिनौ विभाग धाउँदा पनि न्याय पाइँदैन। विभागका कर्मचारीहरू म्यानपावरकै पक्षमा हुन्छन्। विभागका वरिष्ठ कर्मचारी उल्टै हामीलाई थर्काउँछन्। म्यानपावरले तिमीहरू जेसुकै गर, हाम्रो पहुँचमा मान्छे छन् भनेर धम्काउने गरेका छन्। म्यानपावर र कर्मचारीको व्यवहारबाट आजित पीड़ितहरू वैदेशिक रोजगार विभागमा न्यायका लागि हात जोड्दै हरदिन रोइरहेका भेटिन्छन्। समस्या र ठगीमा परेका पीड़ित न्यायको भीख माग्दै महिनौ विभाग धाउँदा पनि विभागका कर्मचारीहरू ध्यान दिँदैनन्। म्यान पावरकै पोल्टामा वैदेशिक रोजगार विभाग आजको नागरिक दैनिकमा खबर प्रकाशित छ। गाउँमै सुरक्षा भत्ता पाएपछि वृद्ध वृद्धा खुशी। आजको नयाँ पत्रिका दैनिकको अग्रपृष्ठमा समाचार छ। इलाम माङसेभुङ 5 की डम्बर कुमारी लिम्बू 75 को अनुहारमा बिहिबार खुशीको मुस्कान देखिन्थ्यो, किनकि गाउँमै वृद्ध भत्ता पाएपछि शहर जानुपर्ने बाध्यता हटेको थियो। बैंक गाउँमै आएर दशैंको मुखमा उहाँको हातमा 12,000 थमाएपछि उहाँ प्रफुल्ल देखिनुहुन्थ्यो। भत्ताको रकमले उहाँले यसपटकको दशैं मनाउने भन्दै उत्साह व्यक्त गर्नुभयो। वृद्ध भत्ता लिन दमक पुग्नु पर्थ्यो। दमक पुगेर आउँदा 1000 भाडा र यताउता खर्च गर्दा झण्डै 2000 सकिन्थ्यो, लिम्बुले भन्नुभयो। तर यसपटक त वडा कार्यालयमै पैसा पाए। दशैंमा पैसा निकाल्न जान भ्याउँदिन कि भन्ने थियो, तर हातैमा पैसा आयो। खुशी त कति कति। गाउँमै सुरक्षा भत्ता पाएपछि वृद्ध वृद्धा खुशी। नयाँ पत्रिका दैनिकको अग्रपृष्ठमा प्रकाशित समाचार हो यो। धेरै नेपाली भएका मुलुकमा तत्काल दूतावास खोल्नु आवश्यक। श्रम मन्त्री, श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शरदसिंह भण्डारीले नेपालीहरूको संख्या धेरै भएका मुलुकमा तत्काल दूतावास खोल्नु आवश्यक भएको बताउनु भएको छ। मन्त्रालयमा बिहिबार आयोजित पत्रकार भेटघाट कार्यक्रममा श्रम मन्त्री भण्डारीले यस्तो बताउनु भएको हो। धेरै नेपाली भएका मुलुकमा तत्काल दूतावास खोल्नु आवश्यक, श्रम मन्त्री। राजधानी दैनिकमा समाचार रहेको छ।
अब विभिन्न राष्ट्रिय दैनिक पत्र पत्रिकाले प्रकाशित गरेका आर्थिक समाचारहरू। निर्माण व्यवसायीलाई दशैं अघि 6 अर्ब भुक्तानी कान्तिपुर दैनिकको समाचार हो। सरकारले निर्माण व्यवसायीको 6 अर्ब रुपियाँ भुक्तानी दिने भएको छ। दशैं अघि नै भुक्तानी हुने गरी अर्थ मन्त्रालयले बिहिबार उक्त निर्णय गरेको हो। निर्माण सकिएका आयोजनाको भुक्तानी पनि सरकारले रोकेको भन्दै निर्माण व्यवसायीले अर्थ मन्त्रालयलाई दबाब दिइरहेका थिए। विभिन्न मन्त्रालय अन्तर्गतका परियोजनामा अघिल्लो आर्थिक वर्षको दायित्व भुक्तानी निकासा दिने निर्णय भएको अर्थ मन्त्रालयका प्रवक्ता धनीराम शर्माले जनाउनुभयो। निर्माण व्यवसायीलाई दशैं अघि 6 अर्ब भुक्तानी कान्तिपुर दैनिकले प्रकाशित गरेको समाचार हो यो। त्यसैगरी आजको नयाँ पत्रिका दैनिकले पनि निर्माण व्यवसायीको 6 अर्ब दशैं अघि नै भुक्तानी गर्ने निर्णय कार्यान्वयनमा चुनौती। शुक्रबार एकै दिनमा सम्बन्धित मन्त्रालयबीच समन्वय गर्न कठिन हुनाले भुक्तानी पाउन प्रक्रियागत तथा व्यावहारिक चुनौती। त्यसैगरी दशैंमा भुक्तानी पाउन कार्यान्वयनमा चुनौती, अवम्याद थप्नुपर्ने र माइलस्टोन हटाउनुपर्छ व्यवसायी समाचार उपशीर्षकहरू आजको नयाँ पत्रिका दैनिकमा रहेका छन्। बेमौसमी वर्षातले सधैं मर्कामा किसान, नागरिक दैनिकको अर्थ पृष्ठमा यो समाचार रहेको छ। किसानले कहिले समयमै धान र गहुँको बिउ नपाउने त कहिले मल नपाउने, कहिले सिंचाई तथा जोत्नका लागि डिजल नपाउने त कहिले उत्पादित फलको उचित मूल्य वा बजार नपाउने हुँदा सधैं मर्कामा पर्दै आएका छन्। सरकारले कहिले उन्नत जातको बिउ सिफारिश गर्ने तर किसान कहाँ भने नक्कली बिउ पुग्ने गरेको छ। यति समस्या हुँदाहुँदै पछिल्लो समय बेमौसमी वर्षातले समेत किसानहरू मर्कामा परेका छन्। कैलाली कञ्चनपुरमा 653 हेक्टर जमिनमा लगाएको गरिमा जातको धान फल्ने बेलामा बेमौसमी वर्षाले असर पारिरहेको छ। बेमौसमी वर्षातले सधैं मर्कामा किसान आजको नागरिक दैनिकको भित्री पृष्ठमा रहेको समाचार हो यो। 11 अर्ब 80 करोड़को विद्युत निर्यात आजको अन्नपूर्ण पोस्ट दैनिकमा समाचार रहेको छ। नेपाल विद्युत प्राधिकरणले गत जेठ अन्तिमदेखि असौजसम्ममा 11 अर्ब 80 करोड़ 28 लाख रुपियाँको विद्युत भारततर्फ निर्यात गरेको छ। जेठ महिनामा 40 करोड़ 5 लाख रुपियाँको विद्युत निर्यात भएको हो। असारमा 1 अर्ब 75 करोड़ 70 लाखको निर्यात भएको देखिन्छ। साउनमा 2 अर्ब 14 करोड़ 33 लाख, भदौमा 3 अर्ब 47 करोड़ 85 लाख, असोजमा 4 अर्ब 2 करोड़ 35 लाख गरेर 11 अर्ब 80 करोड़ 28 लाखको विद्युत भारततर्फ निर्यात भएको समाचार आजको अन्नपूर्ण पोस्ट दैनिकले भित्री पृष्ठमा प्रकाशित गरेको छ। दशैं मान्न उपत्यकाबाट 15 लाख बाहिरिने अनुमान आजको कान्तिपुर दैनिकमा आजको कारोबार दैनिकमा समाचार रहेको छ। दशैं तिहारका लागि उपत्यकाबाट बाहिरिनेको संख्या यो वर्ष 15 लाखको हाराहारीमा पुग्ने अनुमान सम्बद्ध निकायले गरेका छन्। उपत्यका ट्राफिक कार्यालयका अनुसार यो वर्ष उपत्यकाबाट चाडबाडका लागि बाहिरिने यात्रुको संख्या 15 लाखसम्म पुग्ने आकलन रहेको छ। दशैं मान्न उपत्यकाबाट 15 लाख बाहिरिने अनुमान कारोबार दैनिकको अग्रपृष्ठमा समाचार रहेको छ। अब विभिन्न राष्ट्रिय दैनिक पत्र पत्रिकामा प्रकाशित सम्पादकीय शीर्षकहरू। निराशाका बीच आएको उल्लासको पर्व आजको कान्तिपुर दैनिकको सम्पादकीय रहेको छ। शुभकामना विजयादशमीको नागरिक दैनिकको सम्पादकीय रहेको छ। जयन्ती मंगला काली आजको अन्नपूर्ण पोस्ट दैनिकको सम्पादकीय हो। विश्वमा शान्ति कायम गर नेपाल समाचार पत्रको सम्पादकीय रहेको छ। सर्वोच्चको फैसला व्यवहारमा उतार यो राजधानी दैनिकको सम्पादकीय रहेको छ भने कारोबार दैनिकले राजस्वमा सुधार अपरिहार्य शीर्षकमा सम्पादकीय प्रकाशित गरेको छ।
पत्र पत्रिकामा प्रकाशित यिनै प्रसंगहरूसँगै कार्यक्रम अखबारको निर्धारित समय सकिसकेको छ। प्रविधिमा साथ दिनुहुने राजु थापालाई धन्यवाद। यसपछि कार्यक्रम अन्तर संवाद सुन्न सक्नुहुनेछ। हवस् त नमस्कार।